आज बैठकमा छलफल हुने विषयहरू समसामयिक राजनीतिक गतिविधि सम्बन्धमा चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ गर्ने, प्रथम राष्ट्रिय भेलाको समीक्षा गर्ने, स्थानीय तह उपनिर्वाचन सम्बन्धमा केही छलफल र निर्णय गर्ने, महाधिवेशन केन्द्रित गतिविधि सम्बन्धमा छलफल गरेर केही विविध कुराहरूमा छलफल गर्ने थियो। यसमा हामीले आवश्यक छलफल गऱ्यौँ र सुरुमा म यसमा हामीले नियमित रूपमा जसरी अभ्यासहरू गरिराखेको छौँ, जहिले पनि बैठक हुनुभन्दा अगाडि साथीहरूले पूर्व जानकारी गराएर आफ्नो नाम टिपाएर रिपोर्टिङको लागि टाइम लिने प्रचलन छ। त्यसमा सान्दर्भिक विषय अहिले करेन्ट अफेयर्सहरू सम्बन्धी म यो कुरा राख्न चाहन्छु भनेर कुनै साथीले बोल्न चाहनुहुन्छ भने उहाँहरूले नाम टिपाउने बैठकभन्दा एक दिन अगाडि नै, 24 घन्टा अगाडि, र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो रहेको कुराहरू भन्ने। आज त्यसमा सन्तोष परियारजी, सोभिता गौतमजीले पनि नाम टिपाउनु भएको थियो, तर उहाँको निर्वाचन क्षेत्रमा केही यो बाढी पहिरोसँग सम्बन्धित केही घटनाहरू भएकोले त्यहाँ उपस्थित हुनुपर्ने भएकोले उहाँ उपस्थित हुनु भएन। मैले चाइना भ्रमणको बारेमा केही थपेको थिएँ। मभन्दा अगाडि शिशिर खनाल र हाम्रो उपसभापति स्वर्णिम वाग्ले पनि केही राख्नु भएको थियो। त्योभन्दा अगाडि पार्टी सभापतिले वर्तमान राजनीतिक परिप्रेक्ष्य, अहिलेको अवस्था र विभिन्न विषयहरूमा जानकारी गराउनु भएको थियो। त्यस पश्चात हामीले अहिले र हाम्रो के धारणा रह्यो त्यसमा त्यो पनि जोड्छौँ। यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यत्तिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रास्वपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र हिजो नै हेऱ्यौँ हामीले, होइन। र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै।
पार लाउँछ भनेर सोचेको थियौँ, तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन। उहाँहरू त्योभन्दा अगावै नै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि 2 प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईँहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ। अब आजको एजेन्डाहरूको अगाडि भागमा आउँदै गर्दाखेरि चाइना भ्रमणबारे छलफल भयो, जसमा पार्टी उपसभापति र हाम्रो चाइना भ्रमणको टोली नेतृत्व संयोजक डाक्टर स्वर्णिम वाग्लेले हामीलाई सबैलाई, हामी चाइना भ्रमणमा रहेका र नरहेका सबैलाई त्यसको हाम्रो बुझाइको बारेमा, हाम्रो अनुभवको बारेमा जानकारी गराउनु भयो। हामीले चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई एकदमै महत्त्वका साथ स्वीकारिसकेको पायौँ। चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकारेको पायौँ। हामीलाई सीसीपी, चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको निर्देशकसम्म सम्भवतः हामीसँग जति दिनसम्म हामी चाइना भ्रमणमा रह्यौँ, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहमन्त्रीसँग हाम्रो बैठक तय भएको थियो र उहाँ विदेश भ्रमणमा रहनु भएको थियो, तथापि हाम्रो लागि चाँडै उहाँ फर्किँदै हुनुहुन्थ्यो। तर यहाँ फरक किसिमको राजनीतिक, हामीले अपेक्षा गरेको भन्दा फरक राजनीतिक परिस्थिति सृजना भयो र हामीले त्यसमा पार्टी सभापति र पार्टीमा रहेका अरू यहाँ रहेका व्यक्तिहरूसँग, हाम्रो साथी सहकर्मीहरूलाई ऐक्यबद्धता जनाउनको लागि हामीले पार्टीको हाम्रो भ्रमण छोट्याएर आउने निर्णय गर्यौँ। चाइनामा अहिले फेस्टिभलको समय हो, वार्षिक बिदाको चलन हुन्छ चाइनामा 10 दिन। त्यो वार्षिक बिदाको समय भएकोले आन्तरिक पर्यटन, बाह्य पर्यटन एकदमै धेरै हुन्छ। टिकटहरू हामीले भने जस्तो सजिलै पाउन सकेनौँ, त्यसैले हामीले योजना बनाएको भन्दा 2-3 दिन ढिलो, तर पनि हामी भोलि वा पर्सि आउने कार्यक्रम थियो, तर हामी अस्ति नै आइपुग्यौँ। यो एउटा कुरा भयो। अर्को हामीले केही राजनीतिक भेटघाटहरू छोड्नु पर्यो, त्यो सम्झौता गर्नु पर्यो र उहाँहरूले नै हामीलाई के भन्नुभएको छ भने समय सामान्य रहेको अवस्थामा तपाईँहरू फेरि यसलाई निरन्तरता दिनको लागि जुन बेजिङमा त्यहाँको सरकारी निकायको व्यक्तिहरू, पार्टीका केही पदाधिकारीहरू, सहमन्त्रीहरू, पेकिङ युनिभर्सिटीहरू, त्यहाँको एकदमै उच्च ओहदामा बसिसक्नु भएको, वर्ल्ड ब्याङ्कको प्रमुख समेत भएर काम गरिसक्नु भएको कम्युनिस्ट इकोनोमिस्ट त्यहाँको उहाँसँग यो लगायत कतिवटा बैठकहरू हामीले सम्झौता गर्नु पर्यो र भविष्यमा त्यसलाई निरन्तरता दिने भन्ने प्रतिबद्धताका साथ हामी फर्क्यौँ र उहाँहरूले यो मित्रतालाई हामी निरन्तरता दिनुपर्छ भन्ने कुरा राख्नुभएको छ, जुनमा हामी पक्कै पनि अब राजनीतिमा छौँ, एउटा देशको चौथो राजनीतिक शक्तिको रूपमा छौँ, त्यसैले हामीले छिमेकी र मित्र राष्ट्रहरूको त्यहाँको अग्रज वा अग्रणी दुईटै राजनीतिज्ञहरूसँगको हामीले सम्बन्ध कायम राख्नै पर्छ र चाइना भ्रमण हामीले एकदमै सन्तोषजनक समय हामीले टुङ्ग्याउनु पर्यो, छोट्याउनु पर्यो, तर हामी सन्तोषजनक रह्यो भन्ने कुरा निष्कर्षमा पुग्यौँ। र यसको नेतृत्व गर्नुभएको हाम्रो पार्टी उपसभापति र यसको संयोजन गर्नुभएको हाम्रो पार्टीको विदेश विभाग प्रमुख माननीय शिशिर खनाल दुवैजनाको जुन संयोजन र समन्वय रह्यो त्यसप्रति हामी कृतज्ञता पनि आभार पनि व्यक्त गर्यौँ। यो पश्चात हामीले त्यसपछि केही अरू छलफलहरू पनि हाम्रो राष्ट्रिय भेलाको समीक्षा पनि हामीले गऱ्यौँ। राष्ट्रिय भेलाको समीक्षा हामीले हाम्रो छोट्याएर टुङ्ग्याउँदै गर्दाखेरि एकदमै राम्रो रह्यो। व्यवस्थापकीय रूपमा एउटा राजनीतिक दलबाट जति अपेक्षा गरिन्छ त्योभन्दा राम्रो व्यवस्थापकीय प्रदर्शन हामीले गर्न सक्यौँ। सहभागिता हामीले 1500 पुग्ला कि नपुग्ला भनेर सोचेको थियौँ। पे गरेरै हरेक प्रतिनिधिले 1500 तिरेर आउने सहभागिता 2200 भन्दा धेरै थियो र सबै हामीले खाना बस्ने व्यवस्था सबै चिज गरेकोले गर्दाखेरि उहाँहरू एकदमै उत्साहका साथ जानुभएको छ र त्यो उत्साह यहाँ मात्र होइन कि अहिले उहाँ प्रदेश, जिल्ला र विभिन्न निकायहरूमा तहहरूमा पुग्दै गर्दाखेरि हुँदै गरेको कार्यक्रमहरूमा पनि त्यो उत्साहले निरन्तरता दिइराखेको छ, जुन हामीले पार्टीको एउटा सक्सेस टर्निङ पोइन्टको रूपमा लिएको छौँ र यसले गर्दाखेरि हामी अब आगामी महाधिवेशन अझै उत्साहजनक रूपमा सफल हुनेछ भन्ने कुराको निष्कर्षमा हामी पुगेको छौँ र तपाईँहरूलाई पहिले नै जानकारी हामीले गराएको छौँ। आगामी वर्ष 2082 वैशाख 25, 26, 27 गते हामीले पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दैछौँ र आजको निर्णय, आजको छलफलमा हामीले महाधिवेशनको लागि उपसमितिहरू बनाउने बारे छलफल गऱ्यौँ, जसको जिम्मेवारी हामीले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई दिएको छौँ केन्द्रीय समितिको निर्णयबाट। र साथै अर्को महत्त्वपूर्ण सूचना तपाईँहरूलाई, आगामी महाधिवेशन वैशाख 25, 26, 27 गते चितवनमा हुनेछ। यो कुराको आज पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ र यसरी हामीले सबै छलफल गऱ्यौँ। विविधमा अब महाधिवेशन आउँदै गर्दा यसमा राष्ट्रिय भेला सकिएको अवस्थामा, यो सबै अवस्थामा हामीले अब सङ्गठन विस्तार, विभिन्न जिल्ला, स्थानीय तह, वडा, प्रदेश सबै ठाउँमा अब एकदमै सक्रियताका साथ, उत्साहका साथ कार्यक्रमहरू अगाडि बढाउने भनेर त्यो पनि निर्णय गरेको छौँ र आगामी बैठकले त्यसको क्यालेन्डर केन्द्रको मात्र होइन, प्रदेश, जिल्ला र सबै तहको पार्टी कार्यक्रमसँग सम्बन्धित क्यालेन्डरहरू प्रकाशित गर्ने भनेर त्यसको गृह कार्यको लागि पनि आज निर्णय भएको छ। त्यस पश्चात देशको विभिन्न ठाउँमा, जस्तै आज मात्र हामीले देख्यौँ कि प्लेनको भाडा, फ्लाइटको फेयर एकदमै अनपेक्षित रूपमा बढाइयो र त्यो बढाइँदै गर्दाखेरि हामीले अब यो दुई दिनको जुन प्राकृतिक विपत्ति भएको छ यसको फाइदा लिएर विभिन्न ठाउँमा विभिन्न किसिमको कालाबजारी, तस्करी हुने सम्भावना देखिएको हुनाले पार्टीले आज बैठकमा विविध शीर्षक अन्तर्गत के निर्णय गरेको छ भने पार्टी संयन्त्रलाई यसबारेमा सचेत गराउने र स्थानीय प्रशासनसँगको समन्वयमा यस्तो कुनै कुराको जानकारी पायो भने त्यसलाई सार्वजनिक गर्ने, तर कानुन हातमा लिने होइन। हामीले स्थानीय प्रशासनको समन्वयमा त्यो सूचनाहरू, त्यस्तो कालाबजारी तस्करी कतै भइराखेको छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक जानकारी गराएर कारवाहीको लागि हामीले दबाब दिने, त्यसको बारेमा पनि हामीले कुरा गऱ्यौँ। र हामीले त्यस पश्चात अहिलेको अवस्थामा हामीले पार्टीद्वारा आयोजित र पार्टीको जिम्मेवार कार्यकर्ताहरू, सदस्यहरूबाट आयोजित कुनै किसिमको यो चाडपर्वको कार्यक्रमहरू भड्किलो नगर्ने भन्ने निर्णय र निर्देशन पनि दिएको छ। अनावश्यक खर्च त्यता नगर्ने, बरु कतै खर्च गर्न सकिन्छ भने सहयोग गर्नुहोस्, उद्धार कार्यमा सघाउनुहोस्, राहत सामग्री दिनुहोस्, तर यो चाडपर्वको भड्किलो खर्चतिर नलाग्नुहोस् भन्ने त्यो अर्को अनुरोध सहितको निर्देशन पनि हामीले छलफल गऱ्यौँ। यस्तै विविध दुई तिनवटा शीर्षक पश्चात र अर्को कुरा अन्त्यमा शिशिर खनालज्यूले गर्नुभएको सबै पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट सहकारी छानबिन विशेष समिति, संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभयो त्यसको त्यो भूमिकाप्रति पार्टी सभापति र पार्टीका सबै सदस्यहरू, केन्द्रीय समिति लगायत सबैजना हामी गर्व गर्छौँ कि उहाँले सुझबुझ तरिकाले सबै पार्टी एकतिर भएको बेलामा एक्लै त्यो निकै जोखिमपूर्ण बैठकहरू थियो, निकै चुनौतीपूर्ण अवस्थाहरू थियो, त्यो सबैलाई राम्ररी सम्हालिएर एउटा निष्कर्षमा पुग्नुभयो।
र उहाँले लिनुभएको निर्णय, गर्नुभएको हस्ताक्षर सबैको पार्टीले अनरसिप लिन्छ भन्ने कुराको पनि हामीले छलफल गऱ्यौँ। यस्तै छलफलहरू, निर्णयहरू भएको छ।